ल यसरी सहेली समूहका दिदीबहिनीहरूले चाहिँ अहिले उदयपुरको चौदण्डी नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ यसरी पार्कहरू बनाउँदै हुनुहुँदो रहेछ। यसरी यो निर्माणाधीन पार्कको नाम चाहिँ के हो नाना?
यो पार्क भोर्लेनी, भोर्लेनी पार्क
भोर्लेनी पार्क नै भनेको छौँ हामीले।
भोर्लेनी पार्क,
हजुर,
हजुर, भोर्लेनी
नामै भोर्लेनी पार्क।
नाम भोर्लेनी,
वनभोज स्थल हो यो खास चाहिँ
ए ए ए
यो गाउँको नाम पनि भोर्लेनी।
वनभोज
अँ
अनि हामीले यहाँ चाहिँ भोर्लाको पातको चाहिँ प्रतिमा राख्न लागिरहेको छौँ। अब त्यसमा सबैसँग यसो साथ सहयोग माग्दैछौँ।
ए भनेपछि त्यसको भोर्लाको पातको स्तम्भ बनाउँदै हुनुहुन्छ।
कतिसम्म दिनुहुन्छ?
हो, स्ट्याचु यहाँ बनाउनु पर्ने छ यहाँ माथि।
ए ए ए ए यो यसरी बनाउनु भएको चाहिँ कति भयो?
ठ्याक्क एक वर्ष भयो।
एक वर्ष सुरु गरेको फाँडेको सुरुमा, अनि त्यसपछि यो अहिले योहरू चाहिँ अहिले भर्खरै निर्माण गरेको क्या, यिनीहरू यही यसैचोटि हो खासै काम गरेको चाहिँ यसपालि हो।
एक वर्ष। अह अह
पोहोर चाहिँ हामीले रङ दलले मात्रै काम गऱ्यौँ।
अह
यो बिरुवाहरू सानो सानो बिरुवाहरूलाई मजाले सानो सानो बिरुवाहरूलाई गोडेर
अँ
धारा हाम्रो यहाँ खानेपानीबाट दिनुभएको छ है।
अँ चाबी लागेको रहेछ नि यसलाई।
हजुर, यहाँ बच्चाहरूले खोल्दै पानी खेर फाल्ने भयो, त्यसपछि चाबी लाएर हामीले यहाँ ट्याङ्कीमा जम्मा गरेर अनि माथि फेरि अर्को हाई ट्याङ्की माथि छ, त्यहाँनिर मोटरबाट त्यहाँ लगेर अनि त्यहाँबाट चाहिँ धाराहरूमा के भन्छ त्यसलाई वितरण गर्ने भनेर हाम्रो यो
अह यहाँ अब पिकनिक खान सुरु भइसक्यो कि के छ त?
भइसक्यो।
भइसक्यो सुरु। हजुर, आइराख्नु भएको छ पिकनिक खानालाई। अनि अहिले हाम्रो यही नगरभित्रबाट आइराख्नु भएको छ।
अहिले कता कताबाट आउनुहुन्छ? अह
अनि यो चाहिँ हाम्रो एकदम टाढाको हुनुहुन्छ, पाल्पाबाट सहयोग गर्नुभएको छ यो हाम्रो हजुर अन्डरग्राउन्ड ट्याङ्की।
ट्याङ्की। अह
हिमाल राणा मगर दाइले चाहिँ उहाँको बाबाको स्मृतिमा बनाइदिनु भएको छ यो ट्याङ्की चाहिँ।
अह
अनि उहाँ छ हाई ट्याङ्की, उहाँको पनि अब उहाँ पनि सहयोगदाता युकेमा हुनुहुन्छ, उहाँको श्रीमानको, हजुर यहीँको गाउँको स्थानीय हुनुहुन्छ उहाँ चाहिँ।
गाउँकै हुनुहुन्छ उहाँ चाहिँ।
अनि उहाँको चाहिँ श्रीमानको नाममा उहाँले त्यो हाई ट्याङ्की चाहिँ माथि बनाइदिनु भएको छ।
भनेपछि यसरी चाहिँ फेरि राम्रो काम गर्दा त बाधा अर्चनाहरू आउँछ, तपाईँहरूलाई कतिको आइरहेछ?
बाधा अडचन त कति हो कति आइरहेको छ,
धेरै
अह
त्यस्तो त कति आउँछ, कति खुट्टा तान्ने त
गाउँको टोल छरछिमेकीहरू अर्कै नै,
अँ
अब टाढा भन्दा पनि अब खुट्टा तान्ने त नजिकै नै हुन्छन् हुन त होइन।
अह
अब त्यही पनि सङ्घर्ष गर्दैछौँ, अघि बढ्दैछौँ, अब कहाँसम्म पुगिन्छ हेर्दै।
राम्रो काम समाजलाई किन नपच्ने रहेछ त?
खोइ अब त किन नखोज्ने, त खुट्टा तान्नेहरू नै जान्नुहुन्छ, हामी चाहिँ जान्दैनौँ।
यो त खालि खास भने एउटा
त्यस्तो पनि हुनुपर्छ।
होइन खुट्टा तान्ने
समूह एउटा गाउँ टोलको लागि गर्दै हुनुहुन्छ नि तपाईँहरूले होइन?
हजुर हजुर हजुर
कुनै व्यक्तिगत।
नथाहा पाएर नजानेर जसले जति बुझ्छ त्यति बोल्ने हो, त्यति गर्ने हो होइन। अब त्यति खुट्टा तान्ने नभए त हामी अब यहाँसम्म अघि बढ्न पनि सक्दैन थियौँ, यहाँसम्म पुग्ने पनि थिएनौँ होला। खुट्टा तान्ने तान्दै गर्छ नि, हामी अघि बढ्दै गर्ने, काम गर्दै जाने, आफ्नो ठाउँको विकासको लागि गरेको छौँ नि त हामीले, हाम्रो व्यक्तिगतको लागि त, हाम्रो व्यक्तिगत स्वार्थको लागि त होइन। हामी आफ्नो ठाउँको आफ्नो ठाउँको नाम राख्नलाई अब आफ्नो ठाउँको नामैबाट छ हाम्रो पार्कको नाम पनि होइन, भोर्लेनी पार्क भनेरै राखेको छौँ। अनि अब भोर्लाको पात यहाँनिर चाहिँ भोर्लै भोर्ला थियो अरे क्या पहिला उहिले, अनि त्यो भोर्लाको बोट हुनाले चाहिँ नामै भोर्लेनी राखेको अरे। अनि त्यो भएको हुनाले हामीले ल भोर्लाको पातको चाहिँ यहाँ प्रतिमा बनाउने भनेर चाहिँ हामीले सबैसँग यसरी दशमलव
यही हो,
हात जोडिँदै हो।
जोडेर हात जोडेर सबैसँग साथ सहयोग माग्दैछौँ होइन। अब उहाँले साथ सहयोग गर्नु भने हामीले सबै श्रमदानबाटै गर्नु, यो पनि श्रमदानबाटै गरेको। उहाँले त्यो के भन्छ मेटलको उहरू अब सिमेन्ट होइन, बालुवा रडहरू चाहिँ उहाँले जुटाइदिनु भयो। अनि यहाँ बनाउने निर्माण गर्ने चाहिँ हामी सबै आर्थिक के अरे श्रमदानबाटै हो।
भनेपछि श्रमदान यहाँ पनि चलिरहेको छ।
हजुर, यहाँ त्यही भएर त हामी उहाँ गएको हो त हर्क साम्पाङ हाम्रो मेयर साहबको उमा श्रमदानमा खट्नलाई हेर्न गयौँ, सिक्न गएको हामी पनि।
हामीले पनि सिकेको छौँ।
कस्तो लाग्यो त हर्क साम्पाङको श्रम अभियानमा अस्ति तपाईँहरू पनि पाइप तान्न जानुभयो, पाइप तान्नुभयो?
एकदम राम्रो लाग्यो उहाँले होइन। ए हामी त हर्क साम्पाङजी कहाँ हुनुहुन्छ, हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ भन्दै हामी चाहिँ पातझरमा पाइप तान्दै तान्दै जाँदै थियौँ होइन। ए उहाँ आउनु भरे आउने भरे उदयपुरी टोली लाइन लाग्नु भनेर लाइन लागेर हामी चाहिँ नमस्कार गर्दै बसेको होइन। भरे मेयर साहब त लाग्नुभयो उकालो मायाको उहाँ उहाँ फुक्दै फुक्दै उता जानुभयो होइन। हामी त कता जानु न कता जानु हेरेको हेरेको भइगयो है। छेक्कारा मार्दै पछि पछि पछ्याउँदै पछ्याउँदै आएर लास्टमा त्यही पाइप राखेको ठाउँमै उहाँलाई भेट्यौँ है। अनि भेट्यौँ, एकदम खुसी लाग्यो। उहाँलाई हामीले युट्युबमा मात्रै भेट्थेँ के अरे हेर्दै गरेको, अब प्रत्यक्ष हेर्दा झन् उहाँ अर्कै देख्यौँ क्या हामीले। मेयर साहब पनि अब हो कि होइन जस्तो, हामी सर्वसाधारणभन्दा पनि फरक के, हामी बरु अलिक बरु बनिएर गएको थियौँ होला है। उहाँ त खुकुरी भिर्नु भएको, अब लुगा त्यस्तै धुस्रे फुस्रे, कपाल पनि पुरा यस्तो क्या लामो लामो, कपाल काट्नु नभ्याउनु भएर होला उहाँले है। अब अफिस टाइम अफिस, अब छुट्टीको टाइममा फेरि त्यता श्रमदान, त्यो भएर होला उहाँले कपाल काट्नु पनि भ्याउनु भएको थिएन।
भनेपछि टिभीमा युट्युबमा हेरेको भन्दा प्रत्यक्ष रूपमा कतिको फरक पाउनुभयो त?
फरक धेरै
एकदम फरक।
धेरै
टिभीमा युट्युबमा हेर्दाखेरि होइन, अब हो कि होइन, होइन बा युट्युबरहरूले भ्युजको लागि गरेको हो कि भन्ने गरेको हो कि जस्तो लाग्थ्यो।
उतार चढाव गरे पो हो कि होइन?
तर प्रत्यक्ष हेर्दाखेरि हामीले धेरै फरक पायो, एकदम राम्रो, खुसी लाग्यो उहाँको अभियान हेरेर।
उहाँको अभियान चलिराखेको बेला चलाइराखेको बेला हर्क साम्पाङलाई नि खेद्छ नि मान्छेले।
अनि खेद्छन्, कति खेद्छन् कति खेद्छन् त्यस्तोहरू अब हामीले अब प्रत्यक्ष त देखेको छैन नि त, हामीले युट्युबबाटै सुन्ने हो, हामीले हेर्ने मिडियाबाटै हेर्ने हो होइन, हेरिरहेको छौँ।
मिडिया मार्फत नै गरेको
अनि ठिकै छ, राम्रो काम गर्नेलाई खुट्टा तान्ने त हुन्छ नै हुन्छ भनेर त्यही हो।
भनेपछि खुट्टा तानो भने चाहिँ अहिले उसले केही राम्रो काम गरेको रहेछ भनेर बुझ्नु पर्यो।
हजुर हजुर त्यही हो। हजुर हामीलाई पनि त्यही हो।
तपाईँहरूलाई पनि अहिले त्यसरी नै आइरहेछ नि होइन?
हामी सहेली दिदीबहिनी सहेली दिदीबहिनी के होला त्यो सहेली दिदीबहिनी समूह भन्छ नि मान्छेहरूले कतिले होइन, तर हामी ठिकै छ, जसले जति बुझ्छ त्यति बोल्छन् होइन। हाम्रो काम हेर्दै जाउन्, पछि पछि अब हामीलाई पनि ए त्यो दिदीबहिनीहरूले सही काम नै गरेको रहेछ भन्ने हामी त्यस्तो बनाउँछौँ, पारेर छोड्छौँ।
पारेर छोड्छौँ।
हामीले एकदम हिम्मत कसेर हामी अघि लाग्छ।
सहेली दिदीबहिनी के हो भन्ने प्रश्न गरिराख्ने मान्छेलाई चाहिँ के हो त सहेली दिदीबहिनी?
हामी सहेली दिदीबहिनी हाम्रो काम हेर्नुहोस् भन्ने हो, हाम्रो काम हेर्नुहोस्, हामीले के के गरेको छौँ होइन। अब यहाँनिर के अरे दुखी गरिबहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सहयोग गरिरहेको छौँ, बिरामीहरूलाई पनि सहयोग गरिरहेको छौँ। अब यहाँनिर हामीले पार्क बनाइरहेको छौँ। सबै यहीँको स्थानीय अब बुद्धिजीवी अब बाहिर हुनुहुन्छ परदेशमा होइन, परदेशीहरू हुनुहुन्छ, अब दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले सहयोग गर्नुभएको छ। तर उहाँको सहयोगले मात्रै हुँदैन होइन, यहाँनिर अब बनाउनलाई त अब श्रम पनि चाहियो। अनि हामी सबैजना सहयोग श्रममा हामी जुटेर हामीले यतिसम्म बनाउँदैछौँ, गर्दैछौँ होइन। अनि यहाँनिर काम गरेकोलाई हामी खाना खाने यहीँ हो, यहीँनिर पकाउँछौँ, यतै छ चुल्हा।
ए
हामी बेलुका रात परेको पनि थाहा पाउँदैनौँ, हामी 7-8 बजीसम्म यतै हुन्छ। अनि खानासाना खायो गयो, राति गएर अनि सुँगुर चारो सारो गर्ने, राति सामसाम सुँगुर गर्दा अँधेरोमा हाम्रो त।
भनेपछि हर्क साम्पाङको नसा सहेली दिदीबहिनीलाई पनि छ।
हजुर हामीलाई एकदम नसा चढेको छ हामीलाई, त्यही भएर हामी एकदम।
अहिले अब तपाईँ भोर्लेनी घारीमा हुनुहुन्छ, तर टाउकोमा त आज थाकलबाट बुनेको टोपी, हातमा ब्याग झुन्डाइराख्नु भएको।
हजुर हजुर ब्याग पनि थाकल, यो यहाँनिर सबै थाकल घारी थियो, यो हामीले सबै थाकल घारी थियो। तर हामीले यहाँ पार्क बनाऊँ भनेर हामीले त उहाँ त्यो अब बुट्टालाई मास्ने उतै थिएन होइन। तर अब यो अहिले यस्तो चाहिने रहेछ, यो चाहिने भनेर त हामी सुरुमा मास्ने थिएनौँ। यस्तो बन्ने रहेछ हामीलाई थाहा भएन, हामी गुन्द्री मात्र सीमित थियौँ हामी यो थाकलको पातबाट। अब अहिले यस्तो यस्तो चिजहरू बन्ने रहेछ, यो थाहा पाएको भए त हामी जराबुट्टा मास्ने थिएनौँ। अहिले माया लाग्दैछ, मास्नु त मास्यौँ, अब जगेर्ना गर्नुपर्ने रहेछ भन्ने अब थाहा भयो नि त हामीलाई।
भनेपछि अब जगेर्ना गर्नुपर्छ भन्नेतिर लाग्यो। सहेली दिदीबहिनी समूहले होइन यो थाकललाई अहिले जुन नवलपरासीबाट चाहिँ एकजना म्याडम आएर तपाईँहरूलाई शिक्षा दिनुभयो, यसलाई सहेली दिदीबहिनीले यहीँ भर्लेनीमा मात्रै सीमित पार्छ कि यसलाई विश्वव्यापी बनाउँछ त?
हजुर हजुर अब सोच त विश्वव्यापी बनाउने नै सोच छ होइन, सबैले चिन्नुन्। यो अर्ग्यानिक भनेको अर्ग्यानिक हो होइन, सबैले यसलाई के अरे युज गरिदिनु होला, सबैले अब हामीसँग सम्पर्क गरिदिनु होला। हामी जति सक्दो हामीले यो के भन्छ यसलाई उत्पादन गर्ने कोसिस गर्नेछौँ भन्न चाहन्छु।
भनेपछि यसको मूल्य निर्धारण गरिसक्नु भएको छ?
अहिले मूल्य निर्धारण गरेको छैन, भर्खर आज मात्रै समापन कार्यक्रम बल्ल सकियो होइन। अब हामी यसलाई कतिसम्म भर्सक सस्तो सुलभ मूल्यमा हामीले यसलाई चाहिँ मूल्य निर्धारण गर्नेछौँ।
अहिले चाहिँ हजुर चाहिँ के हुनुहुन्छ त सहेली ग्रुपको अध्यक्ष?
म अहिले सहेली दिदीबहिनी समूहको अध्यक्ष। हजुर भीमा मगर।
अध्यक्षज्यू नै पर्नु भएको छ।
हजुर
अध्यक्षज्यूको खास भिजन के छ? यो सहेली ग्रुपलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ?
खास भिजन भनेको अब हाम्रो यही हो, मेन त अब हाम्रो मेन टार्गेट चाहिँ यही छ, पार्कलाई अब बनाउने होइन। अनि अब बाँकी रह्यो अब समाजसेवामा पनि हामी अब सबै सम्पूर्ण सहेली दिदीबहिनी समूह नै हामी लागि परेको छौँ। अब मेन टार्गेट चाहिँ यही हो, पार्कलाई, हजुर पार्कलाई चाहिँ निर्माण गर्ने, एकदम राम्रो बनाउने होइन।
यसलाई यहाँ चाहिँ पर्यटकहरू जति सक्दो भित्राउनु पर्यो,
हजुर पर्यटक, हजुर हजुर
आन्तरिक पर्यटन।
आन्तरिक बाह्य होइन?
आन्तरिक पर्यटक भित्राउने, हजुर भित्राउने हाम्रो कोसिस छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम भीमा मगर।
भीमा मगर।
हजुर मेरो हस् हुन्छ।
हुन्छ, एकछिन हामी अब यतातिर बढौँ। ल यसरी बढौँ। यसरी उदयपुर चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ भोर्लेनी पार्कलाई चाहिँ यसरी निर्माणाधीन भोर्लेनी पार्कलाई तपाईँहरूको पनि सहयोगी मन सहयोगी धन हुने मान्छेको खाँचो छ। जसो कि यसरी यो जङ्गललाई एक किसिमको रमाइलो बनाउनु भएको छ उहाँहरूले, भर्खर सुरुवात गर्नुभएको छ।
सुरुवातमै पनि यति राम्रो देखिँदैछ।
यो चाहिँ हामीले होइन सिँढी अब पैसा छैन, यो सिँढी त प्लास्टर सिमेन्ट प्लास्टर गरेर सिँढी बनाउने सोच्दै थियो, तर अब आर्थिक नभएपछि हामीले माटोले पोतेर यो सिँढी बनाएको थियौँ क्या। तर अहिले पानीले यस्तो पथारेर यस्तो बनाएको छ। त्यही पनि फुल हामीले यस्तो बनाएको छौँ, राम्रो बनाएको छौँ। अब यसमा विशेष अब यसमा मलजल पानीमा यताउता सहयोग गर्नुहुने हाम्रो भूपाल राई दाजुलाई एकदम हामी हृदयदेखि नै नमस्कार, धन्यवाद, नमन गर्न चाहन्छु भूपाल राई दाजुलाई।
यसरी फुल चाहिँ
हाम्रो एकदम यहाँको सहयोगी दाजु हुनुहुन्छ। उहाँ दिनरात यहाँ खटिराख्नुहुन्छ। उहाँ पनि सेकेन्ड हर्क साम्पाङ, सेकेन्ड हर्क साम्पाङ भन्नु थालिसकेको छ उहाँलाई पनि।
उहाँलाई चाहिँ के छ त?
बिहान बेलुका यहीँ हुनुहुन्छ उहाँ पनि। उहाँ यसो त्यत्तिकै यसो श्रम त्यत्तिकै बस्नु, खाली समय भयो कि यतै कुदिहाल्नुहुन्छ उहाँ चाहिँ।
भनेपछि एक किसिमको आफै काम गरौँ, आफै आत्मनिर्भर बनाउँ भन्ने कुरो चाहिँ सहेली दिदीबहिनी समूहले छरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
कतिको सक्सेस भयो जस्तो लाग्छ?
अब यस्तो अब यतिसम्म पुग्दा त सक्सेसै भयो हुँदैछौँ जस्तो लाग्छ।
अबको योजनाहरू के छ सहेलीको यो पछि एउटा यो
अबको योजना हाम्रो त अब हजुर यो पछि चाहिँ ठ्याक्कै अब यही बनाउने हो प्रतिमा यहाँनिर भोर्लाको पातको यस्तो गरेर अब त्यो छ नि स्वतन्त्र दिदीबहिनी समूहले यस्तो छिरिरी पानी पार्नु भएको छ नि, अब त्यस्तो पनि हजुर त्यस्तो पनि बनाउने भनेर यहाँनिर चाहिँ त्यो हामीले स्थान तोकिरहेको छौँ, त्यहाँनिर बनाउनु पर्नेछ।
वाटर फाउन्टेन भनेपछि धरानको रोज गार्डनको जस्तो
तर हजुर हजुर, तर यस्तो आर्थिकले गर्यो हजुर, जे गर्नु त्यसैले गर्छ।
आर्थिकले जे गर्नु त्यसैले गर होइन? ल यसरी कति राम्रो फुलहरू पनि फुलिसकेको छ दसैँमा।
यो चाहिँ गमला फेरि टेम्पो सङ्घबाट दिनुभएको हामीलाई, टेम्पो सङ्घले।
ए भनेपछि काम गर्ने मान्छेलाई सहयोग त गर्ने मान्छेहरूले गर्नु हुँदो रहेछ नि होइन?
हजुर हजुर हजुर, काम चाहिँ गर्नुपर्ने, सहयोग गर्ने त जुट्नु नै हुने रहेछ क्या, भगवान्ले जुटाइदिनु हुने रहेछ।
यसरी छौँ हामी आज भर्लेनी पार्कमा छौँ, निर्माणाधीन भर्लेनी पार्कमा। हाम्रो नाना हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ देवी माया राई हो। म चाहिँ यही सहेली दिदीबहिनी समूहको अध्यक्ष, घर चाहिँ यहीँ चौधरीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनी। ए म चाहिँ सचिव है, म सदस्य सचिव हो।
ए भनेपछि
अनि हजुर चाहिँ अस्ति हामी धरानसँग पनि गयौँ। अब विशेष गरेर आज त्यही माध्यमबाट नै यहाँ आइपुग्नु भयो होला। भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद, आइदिनु भयो, welcome. होइन, हामी धरान अस्ति गएको थियौँ, अनि त्यहाँ पनि सबैले हामीले हेऱ्यौँ। तपाईँले त्यो हाम्रो त्यो के भन्छ जुन हामी गएको कुराहरू सबै युट्युबमा हाल्नुभएको रहेछ, एकदमै धन्यवाद। होइन, मिडियामा हाल्नुभएको रहेछ, त्यो धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अनि हामी पनि ठ्याक्कै सिको गर्दैछौँ उहाँकै। हामीले अस्ति त्यो एउटा त श्रम गर्ने र अर्को चाहिँ हाम्रो उता जानुको उद्देश्य चाहिँ एउटा त्यही भ्रमण गर्ने होइन, त्यो जुन उहाँ श्रम पार्क छ नि,
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृति पार्क घुम्ने। अनि त्यसपछि एउटा अर्को थियो पाइप के अरे श्रमदान गर्नु जाने। अनि अर्को चाहिँ त्यहाँ यस्तै हामी जस्तै एसटिबी भन्ने दिदीबहिनी हुनुहुन्छ क्या, हुनुहुँदो रहेछ नि त, स्वतन्त्र दिदीबहिनी, हामी जस्तै सहेली दिदीबहिनी भने जस्तै।
स्वतन्त्र दिदीबहिनी समूह।
अनि उहाँहरूसँग पनि एक किसिमको होइन आदान प्रदान, केही कुराहरू आदान प्रदान अनि एक किसिमको नाता सम्बन्ध होइन, भगिनी सम्बन्ध गाँस्ने भनेर हामी त्यो उद्देश्य दुई तिनवटा उद्देश्य लिएर गएको थियौँ। अनि त्यो हामीले एकदमै सफल भयो, राम्रो सोचेभन्दा राम्रो भयो।
कतिको सफल हुनुभयो?
अनि उहाँको अध्यक्ष हुनुहुँदो रहेछ
विष्णु
एसटिबी दिदीबहिनी, स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष विष्णु याखा दिदी हुनुहुँदो रहेछ। उहाँसँग पनि एकदमै कुरा राम्रो कुरा भयो, उहाँले पनि राम्रो पोजिटिभ कुराहरू दिनुभयो। अब हामीलाई चाहिँ यस्तो भनेको छौँ, अब हामीलाई पनि बोलाउनुहोस् होइन, त्यहाँनिर केही गर्नु पऱ्यो भने हामीलाई बोलाउनुहोस्, अनि हामी पनि बोलाउँछौँ भनेर हामी एक किसिमको सम्झौता गरेर एउटा चिठी दिएर आएको छौँ हामीले। अनि धेरै धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ। अनि उहाँहरूसँग एक किसिमको सम्बन्ध गाँस्नु पाउँदाखेरि एक किसिमको सहकार्य भएर अगाडि बढौँ होइन, एक किसिमको सहकार्य भएर अघि बढौँ हामी दिदीबहिनीहरू। अब उहाँहरूले हामीले नजानेको धेरै कुरा, उहाँहरू त धेरै स्टेप अगाडि हुनुहुन्छ नि त हामीभन्दा, धेरै कुरा सिक्नु छ उहाँहरूसँग। अनि हामी
भनेपछि दुधे बालक लिएर होइन नालापानी युद्ध जितेका नारीले नेपालमा अब केही गर्छ
हो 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 हजुर हो, गर्छ, एकदम सही सही सही, त्यही गर्नै पर्छ।
हैन?
अब हामीले नगरे कसले गर्ने, अब गर्नै पर्छ क्या। हाम्रो पनि एउटा नारा छ होइन, हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। यो त दुनियाँ आएर बनाउँदो रहेछ नि त, आफ्नो गाउँ त आफै बनाउनु पर्ने रहेछ नि त होइन, अरू आएर त नबनाउने रहेछ हाम्रो गाउँ त। अनि हामी नै एकदम जागरुक भएर त्यो हामीले सिकेको छौँ क्या, त्यही त हर्क अस्ति गुरु नै मान्नु भएको छ भनेर, गुरु नै मानेको छौँ भनेर भनेको छौँ क्या हामीले अस्ति। उहाँलाई चाहिँ हेरेर, त्यो हेरेर गर्दाखेरि त नहुने भन्ने त होइन रहेछ नि। त्यो कोकाको पानी त्यहाँनिर होइन, राष्ट्रिय योजना पऱ्यो भने त्यहाँ त कति अरबौँ सकिन्थ्यो पैसा, तर काम त्यति छिटो सक्सेस हुन्थ्यो त। अब त्यो श्रम गरेर सबैजना उहाँ अघि बढेर उहाँ हर्क साम्पाङ मेरो आफै खटेर लागि परेर उहाँ त्यति छिटो उहाँ पुर्याउनु भयो। त्यस्तो काम त हुँदो रहेछ नि त, गर्दाखेरि त हुँदो रहेछ नि त भनेर हामीले सिकेर यहाँ हामी गर्दैछौँ। हामी पनि एकदम बानी सर्दैछौँ।
यो कति क्षेत्रफलमा चाहिँ फैलिएको छ?
यो लगभग 5 हेक्टर होला नि, यति क्षेत्रमा फैलिएको छ। अनि हामी यो सामान्य यो सुरुवात मात्रै गरेको, अब गर्दै जाँदा अझै पनि गर्नुपर्ने छ कामहरू, अरू पनि छ।
यसलाई चाहिँ कस्तो बनाउने चाहिँ इच्छा चाहना छ त?
यसलाई चाहिँ एकदमै वरिपरि जस्तो छ नि त्यस्तै त नभनौँ, त्यो भौगोलिक बनोट अनुसार चाहिँ यसलाई त्यही किसिमको बिरुवाहरू लाएर होइन, एक किसिमको बस्ने ठाउँहरूदेखि लिएर अनि एकदमै राम्रो पार्क, यसो बसौँ बसौँ हेरौँ हेरौँ जस्तो मान्छेले होइन, त्यहाँ जाउँ जाउँ जस्तो एक किसिमको त्यहाँ जस्तो कि हामी त्यहाँ पुग्दाखेरि कति आनन्द आएको थियो कि हामी दिनभरि थाकेर पनि होला होइन, त्यहाँ पुगेपछि त म त यति लट भएँ नि, बसेको बसेकै कतै कतै हिँड्नै मन लागेन क्या। म माथि पनि गइनँ, एक ठाउँमा बसेर एक त्यो आनन्द क्या, एक किसिमको रिल्याक्स फिल भयो, यति आनन्द फिल गर्नु पाएँ म त्यहाँ बसेर होइन, सबै यसो हेरेरै पनि क्या त्यस्तो आनन्दको अनुभूति भयो भनौँ न। त्यस्तै किसिमको बनाउने हाम्रो एकदमै ठुलो योजना छ, हाम्रो लक्ष्य राखेको छौँ। अब भर्खरै सर्दैछौँ, हिँड्दैछौँ, अब होला त नि भन्ने आशा छ, गर्दाखेरि नहुने भन्ने त कुरा छैन, हुन्छ नै होला।
यो एरियामा कतिवटा पिकनिक स्पट छ?
अब हजुर, पिकनिक स्पट यो एरियामा चाहिँ भन्नुभएको चौरनी गढीमा यो ए पार्कभित्र
यो भित्र होइन होइन, यो भर्लेनी पार्कमा भित्र
छैन, एक दिन
5वटा हामी यति मात्रै है यहाँ स्पट, मतलब
होइन, कति ग्रुपले एक दिनमा कति ग्रुपले?
पाँचवटा ग्रुपले खानु पाउँछ अहिले तत्काल चाहिँ।
ए
एक दिनमा एकै ग्रुपहरू आउँदाखेरि 5 ग्रुप अट्ने ठाउँ छ क्या, त्यति ठाउँ छ।
ए ए ए
तर हामी अरू पनि छ जग्गा टन्नै, तर अरू पनि हामी बिस्तारै बढाउँदैछौँ, बिस्तारै बढाउँदै जाँदैछौँ।
बिस्तारै बिस्तारै गर्दै
अहिले चाहिँ त्यति नै ठिकै छ, सीमित छ। अब गर्दै जाँदाखेरि कामले काम सिकाउँछ भन्छ नि त, अब गर्दै जाँदाखेरि हुने हो, अरू पनि गर्दै जाँदैछौँ, अरू पनि लिने जग्गा टन्न छ, जग्गाको त्यस्तो छैन।
ए ए यता हाम्रो बिचको नाना।
नमस्ते, मेरो नाम चाहिँ दयालक्ष्मी राई हो। म पनि यही सहेली टिमको दिदीबहिनीको सदस्य हो। अब के भन्ने र, सबै दिदीहरूले सबै बताइसक्नु भयो होइन। अब त्यही हो हजुर, यसरी नै अगाडि बढ्ने कोसिस छौँ।
यसरी नै अगाडि बढ्ने होइन, काम गरेर अरूलाई पनि सिकाउने, आफू पनि गर्ने, त्यसो गर्दै अगाडि बढ्ने।
हजुर हजुर हजुर।
अनि यसको अलिकति परिचय दिनु न बहिनी, बहिनीको चाहिँ आफ्नो परिचय दिनु न, यो चाहिँ फलाना
अध्यक्षज्यूको यो रहेछ नि। ल
यो चाहिँ हाम्रो मेरो के भन्छ ठुलो ए सानीमाको सानो
दिनुभएको
साना बुवा
बाउ होइन खस्नुभएको, उहाँको अब के भन्छ उपलक्ष्य
स्मृतिमा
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 स्मृतिमा।
सम्झनामा श्रीमतीले,
मेरो सानीमा चाहिँ उहाँ युके हुनुहुन्छ। दाईहरू दिदीहरू सबै उहाँको छोराछोरी र श्रीमती मेरो सानीमाले यो यहाँ चाहिँ यो पानी ट्याङ्की राखिदिनु भएको छ युकेबाट।
श्रीमती सम्झनामा
सबैको के अरे मेरो सानो बाउको सम्झनामा राखिदिनु भएको छ।
तर हामीले नै श्रमले नै गरेको गर्न चाहिँ मेटेरियल्सहरू मात्रै उहाँले दिनुभयो,
हजुर अनि हजुर
मेटेरियल्सहरू चाहिँ उहाँले गर्नुभयो, अरू सबै हामीले श्रमबाटै खटेरै हो सबै।
हजुर।
खटेरै गरेको।
भनेपछि श्रमको महत्त्व सहेली ग्रुपले, सहेली ग्रुपका दिदीबहिनी समूहले चाहिँ यहाँ सिकाइराख्नु भएको छ होइन?
हजुर
आफै गर्नुपर्छ, आफै आफ्नो खुट्टामा उभिनुपर्छ, अरूको भर पर्नु हुँदैन भन्ने कुरा चाहिँ सिकाइराख्नु भएको छ।
हजुर हजुर हजुर, मेन उद्देश्य यही हो।
मेन उद्देश्य यही होला नि होइन?
हामी आफूले गर्ने, आफूले गरेपछि अरू पनि आउनुहुन्छ गर्नलाई होइन। आफू चाहिँ खुट्टा उपरखुट्टी लाएर बस्ने अनि अरूलाई काम गर गर भन्दा त गर्दैन नि त कसैले। आफू पनि गर्ने, खट्ने, ल यसो गरौँ है भनेपछि सबैजना दिदीबहिनीहरू आउनुहुन्छ अनि हामी एक भएर गर्छौँ भने त खाजा खाना भातै यतै सुत्न पनि यतै, राति यतै सुत्नु। अब गर्मी महिनामा त यतै पनि बास बसिन्छ कि हुरुरु हावा आउँछ यहाँ त एकदम रमाइलो पो हुन्छ त, हावा आउँछ नि त, एकदम शीतल ठाउँ छ यहाँनिर।
गाउँले साथीभाइ छरछिमेकको के छ त राय सल्लाह, के भन्छ, के भन्नुहुन्छ, कसरी अगाडि बढ भन्नुहुन्छ तपाईँहरूलाई यो समूहलाई?
गाउँले छरछिमेकीहरू सबैले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ, एकदम ल ठिकै छ गर, अगाडिबाट हामी पछाडिबाट साथ सहयोग गर्ने हामी छौँ भन्दै भन्नुहुन्छ। अब एका दुई त हुन्छन् होइन, जहाँ जुन कुनै जुनै ठाउँमा पनि अब एका दुई त त्यस्तो घरमै पनि त हुन्छ।
घरमै हुन्छ।
एउटा फ्यामिलीमा त कति कुरा मिल्दैन होइन, बाउको विचार आफ्नो फाल्टो विचार हुन्छ, छोराको फाल्टो होला होइन, त्यो त मिल्दैन भने अब यत्रो गाउँमा टोलमा अब एउटै विचार त हुँदैन, एका दुई त हुन्छन् त्यस्तो। तर उहाँहरूलाई पनि हामीले सकेको समेट्ने कोसिस गरेका छौँ।
हुन्छ, तपाईँहरूलाई अब आज अलिक अर्कै परिस्थिति छ होइन, परिस्थिति बुझेको कारणले गर्दा आज सबै मान्छेसँग खुलेर भेटेर बोल्न सकिएन।
हस्, धन्यवाद। ल हजुर हजुर हजुर, त्यही त, त्यही परिस्थितिले गर्दाखेरि चाहिँ हो। हजुर
फेरि कुनै दिन आउने म बाचा गरेर तपाईँहरूबाट बिदा हुन चाहन्छु।
हजुर पनि अब उति टाढाबाट आइदिनु भयो होइन, माइती राजा अब एकदम दुःख पाउनुभयो, फेरि फेरि पनि सम्झेर आउँदै गर्नु होला है।
फेरि आउनु होला,
हुन्छ, हस्।
हस् त ल, धन्यवाद।
ल, उहाँहरू चाहिँ हुनुहुन्छ सहेली दिदीबहिनी समूहको दिदीबहिनी समूह।
त्यस्तो पर्दाखेरि हामी बोलाउँछौँ।
उहाँहरूले चाहिँ यो मेयर हर्क साम्पाङ श्रम अभियानलाई सिरोपर गरेर विभिन्न पार्कहरू, विभिन्न चाहिँ सामाजिक कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। सबैले हेरेर साथ दिनुहोला। यो चाहिँ हो भोर्लेनी पार्क, यो निर्माणाधीन भोर्लेनी पार्क, जहाँ चाहिँ यहाँभित्र चाहिँ एकचोटिमा 5 ग्रुपले पिकनिक खान सक्छ दर्शकबिन होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले उहाँहरू चाहिँ एउटा अलिकति अतुलनीय मार्मिक मर्मस्पर्शी घटनाहरू घटिरहेछ उहाँहरूको परिवारजनहरूमा, र उहाँहरू आज त्यति दिल खोलेर बोल्न सक्नु भएको छैन। त्यस कारणले गर्दा म फेरि पनि आउने बाचा गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। म मोहन पिठाकोटे मगर भनेर तपाईँहरूबाट यी राख्न चाहन्छु, बिदा हुन चाहन्छु। धन्यवाद। हस्त यतिखेरसम्म मलाई हेरेर साथ दिनुभयो भन्दै तपाईँहरूबाट म टाढा हुन चाहन्छु। धन्यवाद।